अन्तिम हो नि न्याय भने मान्छेले। न्यायमा हेर्नुहोस् त जात्रा, यो पार्ट मान्छे हुन्छ, यो मान्छे हुँदैन, यो मान्छे राख, यो मान्छे नराख, त बिदा बस। अब वकिलले न्यायाधीश छान्नुपर्ने बेला आएपछि यो माइट is राइटमा गएन।
यो के हो भने क्या, न्यायाधीश त वकिलले त बहस गर्ने होला, आफ्नो तर्क दिने होला, यस कारणले गर्दा मेरो मुद्दा मेरो
त्यही त भने नि, यो त हो कि ठिक छ, गलत छन्, सर्वोच्च अदालतमा गलत न्यायाधीश आए, दुई तिहाई ल्याएर हटाइदिए, किन गलत न्यायाधीश ल्याएका त? अन्तिम हो नि न्याय भने मान्छेले। न्यायमा हेर्नुहोस् त जात्रा, यो पार्ट मान्छे हुन्छ, यो मान्छे हुँदैन, यो मान्छे राख, यो मान्छे नराख, त बिदा बस। अब वकिलले न्यायाधीश छान्नुपर्ने बेला आएपछि यो माइट is राइटमा गएन।
यो के हो भने क्या, न्यायाधीश त वकिलले त बहस गर्ने होला, आफ्नो तर्क दिने होला, यस कारणले गर्दा मेरो मुद्दा मेरो
त्यही त भने नि, यो त हो कि ठिक छ, गलत छन्, सर्वोच्च अदालतमा गलत न्यायाधीश आए, दुई तिहाई ल्याएर हटाइदिए, किन गलत न्यायाधीश ल्याएका त?
अनि मान्छेले हेर्दै,
अब डाक्टर हस्पिटलमा तपाईँ गर्नु कुन पार्टीको डाक्टर, अर्को पार्टीको गयो भने बिरामी औषधि हुँदैन, अहिले अक्सिजन अर्को पार्टीकाले पाउँदैन, भ्याक्सिन अर्का पार्टीकाले पाएको छैन, कम्युनिस्टले मात्रै लाउँदैन।
अनि मान्छेले हेर्दै
अब डाक्टर हस्पिटलमा तपाईँ गर्नु कुन पार्टीको डाक्टर, अर्को पार्टीको गयो भने बिरामी औषधि हुँदैन, अहिले अक्सिजन अर्को पार्टीकाले पाउँदैन, भ्याक्सिन अर्का पार्टीकाले पाएको छैन, कम्युनिस्टले मात्रै लाउँदैन।
संसद विघटन छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ, इजलासै बस्न नसक्ने, इजलासमा पनि यो पनि हुँदैन, त्यो न्यायाधीश हुँदैन, यो हुँदैन, यो अलि अनौठो खालको दृश्य हामीले देखिरहेको छौँ कि यो स्वाभाविक हो, यस्तै हुन्छ र कि के हो खास विषय?
होइन, यो चाहिँ कस्तो हो भने यो संविधान र यो व्यवस्थाको असफलता। यही संविधान यिनै नेताले खडा गरेको अदालत। अब तपाईँको यिनीहरूकै मान्छेले सिफारिसमा नियुक्ति भएका न्यायाधीश र संसदीय सुनवाईबाट पास गरेर पठाएका मान्छे, इन्टरभ्यू लिएर पास गरेका। अब त के देखियो भने तिनवटा सर्वोच्च अदालत चाहियो, एउटा काङ्ग्रेस र अहिले प्रचण्डका लागि, माधव नेपालका लागि, एउटा केपी शर्मा ओलीलाई विश्वास हुने खालका उनले नियुक्ति गरेका मान्छेबाट, एउटा जनतालाई चाहिँ निष्पक्ष न्यायाधीश चाहियो। हेर्नुहोस् है, अदालत त एउटै छ, अब तिनवटा अदालत चाहियो।
अब अदालतै तिनवटा बनाउनु पर्ने स्थिति आइसक्यो।
काङ्ग्रेसले नियुक्ति गरेका न्यायाधीशबाट फैसला गर्ने काङ्ग्रेसलाई, कम्युनिस्टले नियुक्ति गरेका अथवा केपी शर्मा ओलीले नियुक्ति गरेका न्यायाधीश चाहिने केपी शर्मा ओलीलाई, जनतालाई चाहिँ निष्पक्ष चाहिने। 47 सालको संविधानमा त्योभन्दा अगाडि पनि न्यायाधीश चाहिँ राजनीतिमा नलागेको हुनुपर्छ भन्ने शर्त थियो। तैपनि प्रत्यक्ष होइन अप्रत्यक्ष लागेका त 47 सालैबाट अदालतमा न्यायाधीशहरू छिरे। 63 साल र 72 संविधानले त राजनीतिमा लागेको भन्ने शर्त हटाए, पार्टीका क्याडर आए। अब पार्टीका क्याडर आइसकेपछि अब त्यसपछि चाहिँ के देखियो भने अब पार्टीसँग सरोकारवाला मुद्दामा त अब त्यहाँ पार्टीगत आधारमा नियुक्ति भएका न्यायाधीश भएपछि एउटा पार्टीको स्वार्थ एउटा केही मान्छेले गर्छन्, केही मान्छेले चाहिँ के हो भने अर्को पार्टीको चाहिँ अर्को मान्छे जसले नियुक्ति गरिदियो त्यसको स्वार्थ सिद्ध गर्छन्।
भनेको अब यसलाई स्पष्ट गर्दाखेरि चाहिँ पहिला राजनीतिक पार्टीमा लागे पनि राजनीतिक पार्टीको नेतै भएर हिँडेको मान्छे पनि न्यायाधीश हुनलाई अयोग्य हुँदैन, अहिलेको संविधान अनुसार ऊ योग्य नै हुन्छ।
अहिले अयोग्य हुँदैन। यो त्यही कारणले गर्दा तपाईँको 47 सालको संविधानमा चाहिँ थियो। अब नेपालको अदालतमा राजनीति कसरी छिरो भने 48 सालमा दुईटा मान्छे, एउटा गोपाल पराजुली जो काङ्ग्रेसी ब्याकग्राउन्डका न्यायाधीश थिए, अर्को दीपकराज जोशी, दुइटै काङ्ग्रेसी ब्याकग्राउन्डका न्यायाधीश, काङ्ग्रेसीका सिफारिसमा परे। तीपछि सर्वोच्च अदालत आइपुग्दाखेरि गोपाल पराजुलीको हकमा शैक्षिक योग्यता र उमेरको प्रश्न उठ्यो, पुरा कार्यकाल खान पाएनन्।
उठ्यो।
दीपकराज जोशीलाई संविधान के अरे संसदको सुनवाई समितिले यी प्रधान न्यायाधीश हुन योग्य छैनन् भनेर नियुक्ति दिएन, पास गरेन। त्यसको अर्थ के भयो भने यो राजनीतिको आधारमा परेका मान्छे त योग्य हुँदो रहेछन् नि त, विवादास्पद मान्छे हुँदो रहेछन् नि। हिजो किन आए, हिजो अर्को पार्टीको चाहिँ तपाईँको न्यायाधीशको सरकार थियो, उसका पार्टीले समर्थन गरो।
अहिले दीपक राज जोशी किन आनन्, किन पास भएनन् भन्दाखेरि अहिले चाहिँ कम्युनिस्ट मान्छे आए, संसद कम्युनिस्टको भयो, उनी काङ्ग्रेसका ब्याकग्राउन्डका भए। त्यसैले हामीहरूले अदालतमा जब न्यायाधीशलाई राजनीति आस्थाका आधारमा गऱ्यौँ र अर्को सबभन्दा ठुलो डेन्जर चाहिँ मैले के देखेँ भने यो चाहिँ 60, 62, 63 सालमा द्वन्द्वका बेलामा अदालतमा एनजिओ पस्यो। त्योभन्दा अगाडि अदालतमा एनजिओ पसेको थिएन।
कसरी पस्यो अदालतमा?
प्रोजेक्ट लिएर पस्यो, प्रोजेक्ट लिएर पस्यो।
प्रोजेक्ट लिएर पस्यो।
त्यो प्रोजेक्टले के गर्न थाल्यो भने न्यायाधीश नियुक्तिका लागि पनि त्यो आफ्ना योजना अन्तर्गत त्यो एनजिओमा संलग्न भएर काम गरेका मान्छेलाई सिफारिस गर्न थाल्यो। अनि त्यहाँबाट सिफारिस गर्न थालेपछि एनजिओको पकडमा गए, अनि न्यायाधीशलाई विदेश भ्रमण गराउने, न्यायाधीशलाई तपाईँको पार्टीमा चलाइदिने।
कति सालको कुरा हो यो? पहिलोचोटि सर्वोच्च अदालतमा
यो अदालतमा प्रवेश गरेको 61-62 सालमा यो के पौडेल, दिलीप पौडेल भन्ने प्रधान न्यायाधीश आएको छ कहीँ।
61-62 सालमा।
दिलीप प्रधान न्यायाधीश भएका बेलामा यहाँ चाहिँ युएनडिपी छिरो कुनै एउटा प्रोजेक्ट लिएर।
ए
अहिले अदालतमा 2-3 वटा एनजिओका तपाईँको प्रोजेक्ट छन्। त्यो प्रोजेक्टले चाहिँ के गर्छ भने न्यायाधीशहरूलाई विदेश घुमाइदिन्छ, भोज खुवाइदिन्छ, जाइदिन्छ, अनि त्यो प्रोजेक्टमा काम गरेका मान्छेलाई बिस्तारो अदालतमा छिराइदिन्छ। अब त्यो एनजिओको इन्टेक भएपछि ती मान्छे के हो भने त्यता जानु पर्यो। र एउटा घटना कहाँ देखिन्छ भने जब शाही आयोग विघटन भयो, शाही आयोग विघटन भएपछि शाही आयोग विघटन गर्ने 3 जना न्यायाधीश अमेरिका भ्रमण गरे। भोलिपल्टै शाही आयोगको विघटनको फैसला गरिदिए यहाँ, अनि ती मान्छे अमेरिका गए भ्रमणका लागि। अर्को तपाईँको यो मैना सुनुवारको मुद्दामा सेनाका केही जर्नेलहरूलाई सजाय गर्ने काभ्रे पलाञ्चोकका न्यायाधीश, ती पनि ठ्याक्क फैसला गरे, ठ्याक्क यिनी पनि विदेशी नै भ्रमणका लागि। र नेपालमा जब यो विदेशी एनजिओ छिरो भनेपछि एनजिओका स्वार्थका विवाद चाहिँ त्यो एनजिओले जसरी निर्णय गराउन खोज्यो त्यसरी निर्णय गर्छन्। त्यसैले सायद यस्तै विकृति भएको कारणले होला 47 सालमा यी त जम्मै पञ्चायतवाला न्यायाधीश हुन्, अब यिनीहरूलाई चाहिँ पुनर्नियुक्ति गरेपछि पञ्चायतवाला दरबारवाला फ्याँक्नुपर्छ भनेर पुनर्नियुक्तिको व्यवस्था गरियो। अब पनि यो व्यवस्था यो चाहिँ यो संविधान अथवा हामी आन्दोलनबाट हटाउँला अथवा संसदमा चुनाव लडेर 2/3बाट हटाउँला, एकचोटि फेरि पुनर्नियुक्ति चाहियो। यहाँ मात्रै होइन, हरेक संवैधानिक अङ्गमा यो समस्या छ। अख्तियार दुरुपयोगमा के देखिन्छ भने त्यहाँ पार्टीका प्रतिनिधि त्यहाँ जान्छन्, अनि उनीहरूको ड्युटी चाहिँ के हुन्छ भने आफ्ना पार्टीका मान्छेलाई त्यहाँ मुद्दा लाग्ने परिस्थिति आयो भने त्यसलाई बचाउने, अपराधी भ्रष्टाचारीलाई मुद्दा चलाउने होइन। अनि त्यो पार्टीका नेताले ए फलानाजी यो त हाम्रो पार्टीको मान्छे हो नि, यसलाई त लगाइदिनु भएन भने हस् सब जय नेपाल भन्छ, अर्को लाल सलाम हुन्छ हजुर नेताले भनेपछि। र अर्को न्यायाधीश नियुक्ति भएपछि हुँदा पार्टीमा गएर शपथ खाएको पनि घटना देखियो।
शपथभन्दा पनि धन्यवाद दिनलाई गएको भन्ने देखियो।
धन्यवाद दिन गए मान्छेले, त्यसलाई लिँदा चाहिँ शपथ खान गए,
शपथ जे होस् त्यो विवादित भयो, त्यो कुरा त्यो त खुल्लम खुल्ला देखियो।
विवादित भयो। भनेपछि त यहाँ के भयो भने र हरेक पार्टी चाहिँ के गर्न थाले भने आफू सरकारमा भएका बेलामा कति बढी न्यायाधीश चाहिँ तपाईँको आफ्ना पार्टीका राख्न सकिन्छ त्यसमा चाहिँ उनले उपलब्धि सम्झे। काङ्ग्रेस आएका बेला काङ्ग्रेसले उपलब्धि सम्झेर आफ्ना क्याडर हाल्ने, कम्युनिस्टले आएर तपाईँको छिरेका बेला कम्युनिस्ट छिराउने, अब फेरि तपाईँको पार्टीका चाहिँ तपाईँको तालिम केन्द्र गर्ने त कलेजैदेखि छ अखिल र नेविसङ्घ, ती तालिम हुन्छ। अखिलको आयो कम्युनिस्ट, नेविसङ्घको आयो काङ्ग्रेस। त्यसैले अब यस्तो भयो, अब त मुद्दा जित्न पनि कुन न्यायाधीश कुन पार्टीको, त्यो झगडिया कुन पार्टीको, वकिल कुन पार्टीको,
पुरै अदालत पार्टीकरण छ अहिले नेपालको, हो?
पुरै पार्टीगत छ।
त्यसो भए पुरै पार्टीकरण छ।
र अरू जब चाहिँ मुद्दा लड्ने पक्षहरू पनि के गर्न थाले भने अब त हरेक पार्टीका वकिल राखिदिने जसको प्रभाव छ, अनि न्यायाधीश यो त जम्मै पार्टीको रहेछ भनेर निष्पक्ष गरिदिने, आखिर उसलाई त मुद्दा जित्नु छ, निष्पक्षता छ। र कोही पनि मान्छे के हो भने अदालतमा अब निष्पक्ष हुन्छ भनेर विश्वास गर्ने पक्षमा छैनन्। त्यो कुरो त हिजोकै घटनाले देखिहाल्यो।
त्यसैले यो चाहिँ यो व्यवस्थाको सबभन्दा ठुलो असफलता यो हिजोको घटना
होइन, मैले खालि न्यायालय भनेपछि त न्यायमूर्तिहरू भनिन्छ न्यायाधीशलाई। न्यायालय एउटा मन्दिर जस्तो मान्छेले सोच्छ नि, त्यहाँ पनि विभेद हुन्छ र? हुन त हुन्छ।
भयो। तपाईँ अब भन्नुहोस् तपाईँको, अब यो न्यायाधीश किन फेरि फेरि भन्नु न, यो सिस्टम नमान्ने मान्छेले भनेको अलग कुरा।
के हो अब यो त नाङ्गो भएन न्यायालयकै यो खालको दृश्यहरू आए पछाडि।
माधव नेपाल, शेरबहादुर देउपा र तपाईँको प्रचण्ड संसदमा अधिकांश उनीहरूकै प्रतिनिधि छन्।
छन्
उनीहरूले पास गरेर पठाएका न्यायाधीश, सुनवाई गरेको न्यायिक समितिमा यिनै पार्टीका प्रतिनिधि छन् न्याय परिषदमा, उनीहरूले छानेर तौलेर पठाएको मान्छे, आफैले नियुक्ति गरेका मान्छे आफैलाई अविश्वास हुनु कस्तो ठुलो दुर्भाग्य भन्नुहोस् त। त्यसैले यो त के हो भने यो हिजोको घटनाले त यो संविधान र व्यवस्था अब चान्चुन असफल भयो। अन्तिम हो नि न्याय भने मान्छेले। न्यायमा हेर्नुहोस् त जात्रा, यो पार्ट मान्छे हुन्छ, यो मान्छे हुँदैन, यो मान्छे राख, यो मान्छे नराख, तँ बिदा बस। अब वकिलले न्यायाधीश छान्नुपर्ने बेला आएपछि यो माइट is राइटमा गएन।
यो के हो भने क्या, न्यायाधीश त वकिलले त बहस गर्ने होला, आफ्नो तर्क दिने होला, यस कारणले गर्दा मेरो मुद्दा मेरो
त्यही त भने यो त हो कि ठिक छ, गलत छन्, सर्वोच्च अदालतमा गलत न्यायाधीश आए, दुई तिहाई ल्याएर हटाइदिए, किन गलत न्यायाधीश ल्याएका त? उहाँहरूले जो विश्वास गर्नु भएन ती किन गलत न्यायाधीश आए त? निष्पक्ष हुन सक्दैनन् भन्ने त त्यो छनौटको प्रणाली खराब रहेछ नि, छनौटको प्रणाली खराब रहेछ।
यसको दुई दुई
तपाईँ प्रणाली चाहिँ परिवर्तन नगर्ने, अनि त्यहाँबाट छिरेर आएका न्यायाधीश चाहिँ त यो ठिक रे ऊ ठिक, भोलि एकछिनलाई हरेकले झगडिहाले यो फलान न्यायाधीश हुँदैन मलाई, यो काङ्ग्रेसको, म कम्युनिस्ट, यो कम्युनिस्ट, म काङ्ग्रेस, मलाई हराइदिन्छ।
भनेको न्यायाधीश अहिले ठ्याक्कै जति पनि हाम्रा न्यायाधीशहरू हुनुहुन्छ अनुहार हेरेर यो काङ्ग्रेसको यो कम्युनिस्टको भन्न सक्ने छ अवस्था होइन।
अब वा भन्छन् अहिले सामाजिक सञ्जालमा देखिन्छ नि, यो पार्टी तपाईँ त्यो यो न्यायाधीश कुन पार्टीको, त्यो पार्टी अनुसार त यसले मुद्दा हटाउने सङ्ख्या देखिन्छ। कुन पार्टीका न्यायाधीशलाई मुद्दा चाहिएको छ त्यो अर्को पार्टी कहाँ पऱ्यो भने हटाइदिइहाल्छ उसले, अर्को अर्कातिर। अब बाहिर तपाईँ सिडिओ त्यही हालत, कुन पार्टीको सिडिओ?
अनि मान्छेले हेर्दै
अब डाक्टर हस्पिटलमा तपाईँ गर्नु कुन पार्टीको डाक्टर, अर्को पार्टीको गयो भने बिरामी औषधि हुँदैन। अहिले अक्सिजन अर्को पार्टीकाले पाउँदैन, भ्याक्सिन अर्का पार्टीकाले पाएको छैन, कम्युनिस्टले मात्रै लाउँदैन। अहिले कम्युनिस्टका आफ्ना कार्यकर्तालाई भित्र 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 जम्मै भ्याक्सिन लगाइसके। यस्तो देश चल्छ अब। त्यसैले अब त के भने अब जनता जागे बाहेक छैन, न्याय हुँदैन, जम्मै कुरा निष्पक्ष भने त केही पनि छैन।
चरम पार्टीकरण होइन सबै कुरा। खालि अहिले अरू विषयमा हामी आउँला, न्यायालयमा गइसके पछाडि त मान्छे अन्याय भएर न न्यायको लयमा पुग्छ, एउटा पक्ष त अन्याय हुन्छ नि, एउटा पक्ष त पीडित हुन्छ नि।
अब हेर्नुहोस् त, अब न्यायालयमा न्यायाधीश छान्नु पर्न थालेपछि सिस्टमले भयो, विश्वास भयो अब यो व्यवस्थाको। सिङ्गापुर एकदम मानवाधिकार, कानुनको शासन, लोकतन्त्र, गणतन्त्र। र तपाईँलाई अर्को याद गर्छु, तपाईँलाई दरबार कति निष्पक्ष रहेछ भन्ने कुरा, दुईटा मान्छे सर्वोच्च अदालतमा नियुक्ति भएका केशरजङ रायमाझी, कृष्णजङ रायमाझी र लक्ष्मण अर्याल र अर्को बलराम केसी, तिनवटा यिन तिनटै न्यायाधीश दरबारले नियुक्ति गरे। हेर्नुहोस् है, यिनीहरूले अब यो के लाउँछन्, दरबारले त सब आफ्ना टट्टु पञ्चायतवाला मात्रै ल्यायो भने। कृष्णजङ रायमाझीलाई दरबारले नियुक्ति गरेको न्यायाधीशले यो 62 63 आन्दोलन पछाडि राजालाई नै छानबिन गर्ने, रायमाझी आयोगमा बस्यो। लक्ष्मण अर्याल देखिएका काङ्ग्रेसी, कृष्णजङ रायमाझी देखिएका कम्युनिस्ट, त्यसो लक्ष्मण अर्याल देखिएका काङ्ग्रेसी। हेर्नुहोस् त, राजाका पालामा काङ्ग्रेस ब्याकग्राउन्ड भएर कम्युनिस्ट ब्याकग्राउन्ड भएको मान्छे पनि छिर्दो रहेछ। अहिले बलराम केसी उनी पक्का गणतन्त्रवादी रहेछन्। दरबारले गणतन्त्रवादी पनि न्यायाधीश नियुक्ति गर्दो रहेछ। को निष्पक्ष रहेछ त? अहिले यो व्यवस्थामा काङ्ग्रेस र कम्युनिस्ट बाहेकका एउटा मान्छे छिराएको देखाइदिनुहोस् त मलाई, को निष्पक्ष रहेछ भनेर निष्पक्ष गरेर भयो भने व्यवहारबाट हो, दुइटै योग्य मान्छे हुन्थे अरे।
गरेर निष्पक्ष।
विचार आफ्नो ठाउँमा होला, कृष्णजङ रायमाझीको पनि, लक्ष्मण अर्यालको पनि, बलराम केसीको पनि विचार आफ्नो ठाउँमा होला, तर योग्य न्यायाधीश हुन् नि। कुन सिस्टमले चाहिँ योग्य छान्दो रहेछ हेर्नुहोस् है। त्यसैले त मैले के देखेँ भने यो त प्रणालीमा समस्या आयो।
यो प्रणाली त अब सकियो, जिसका लाठी उसका भैँस,
होइन, प्रणालीको समस्या, न्यायाधीश छनौटका विधिकामा भएका समस्याहरू, फेरि यसलाई त एउटा बृहङ्गम छलफल गर्नु पर्ला। खालि हिजो पर्टिकुलर जे त्यहाँ भयो नि घटना गलत भयो, त्यो
त्यो गलत हो, गलत हो। यसले ठिक छ आफ्नो ठाउँमा होला, तर सिस्टमलाई सिद्ध्यायो।
गलत के चाहिँ गलत भयो
जसले नियुक्ति गरेका, यो सिस्टमले नियुक्ति गरेका मानिस यही सिस्टमलाई कार्यान्वयन गर्नु पर्यो। प्रधानमन्त्रीले यो मेरो संविधान खारिज गरे भनेर परेका मुद्दामा त्यो सिस्टमले नियुक्ति गरे न्यायाधीश अयोग्य भन्छ। ती मान्छेले मेरो मुद्दा हेर्नु हुँदैन, हाम्रो मुद्दा हार्छौँ। अब हामी नै थाहा पाउँछौँ बेन्च गठन न्यायाधीशको नियुक्ति त्यहाँ बसेका न्यायाधीश अनुसार यो मुद्दामा के परिणाम हुन्छ हामी नै पहिले नै भनिदिन्छौँ, पहिले थाहा हुन्छ, पहिले थाहा हुन्छ
पहिले थाहा हुन्छ त्यो कुरा, कुन मुद्दा कुन न्यायाधीशको बेन्चमा पर्यो पहिले थाहा हुन्छ, त्यो बहस गर्नै पर्दैन।
पर अनि के फैसला हुन्छ थाहा हुन्छ। बहस गर्नै पर्दैन, बहस त झगडियालाई पक्षलाई देखाउनलाई गर्छौँ।
त्यस्तो हो अहिलेको अदालत, त्यस्तो छ अवस्था।
अहिले त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यो कुरो त देखियो अस्तिको घटनाले।
भने पछाडि त संविधानले, न्यायले, अन्यायले कोही मान्छे पीडित भएर फैसला हुने होइन, त्यस्तो हुँदैन।
भएन, सिद्धियो। अब कसैलाई विश्वास छैन।
त्यसो भए अहिले है नेपालमा
तपाईँ त आज तपाईँहरू त सञ्चार माध्यम यो तपाईँले गरिदिनु पर्ने। अदालतमा आएका मुद्दा गर्ने सेवाग्राहीलाई तपाईँ एक दिन योजना बनाउनुहोस्, 50 जना भेट्नुहोस्, ती आएका तपाईँलाई अदालतमा निष्पक्ष हुन्छ भन्ने लाग्छ लाग्दैन सोध्नुहोस् त। 50 जना सर्वे गर्नुहोस् न। तपाईँ हामीहरू मात्रै इन्टरभ्यू लिनुहुन्छ होइन, तपाईँहरूको त खोज पत्रकारिता हो। कहिले जिल्ला अदालतमा जाइदिनुहोस् एक दिन, त्यहाँ चौरीमा बसेका मुद्दालाई हुने झगडियालाई तपाईँ कस्तो लाग्छ? तपाईँलाई एकदम निष्पक्ष लाग्छ कि पैसा नखुवाई मुद्दा जिताइँदैन भन्ने लाग्छ कि पार्टीका प्रतिनिधिले तपाईँलाई एउटा घटना कान्तिपुर पत्रिकामा एउटा कार्टुन छापियो, कार्टुन छापियो त्यसले यति ठुलो चाहिँ तपाईँ म्यासेज दियो नि, एउटा मान्छे अदालत खोज्दै पार्टी अफिसमा पुगेछ, पार्टी अफिस लेखेको छ। अनि ए हजुर यो फलानु अदालत कहाँ पर्छ भनेर त्यसले त्यो घरमा भयो मान्छेलाई सोध्छ। अनि उसले के भन्छ भने यो त अदालत होइन, अदालत त फलाना ठाउँमा छ भन्छ। त्यो त मलाई पनि थाहा छ, म सक्कली अदालत खोज्न हिँडेको। उसले के सङ्केत गर्यो? फैसला पार्टी अफिसबाट हुन्छ भनौँ नि उसले। त्यो जुन कार्टुनिस्टले जसले बनायो त्यसले के सङ्केत गर्यो? न्याय अब पार्टीमा हुन्छ, म सक्कली अदालत खोज्न,
फैसला, न्याय के भन्ने, फैसला त्यहाँबाट हुन्छ भनेर भन्छ।
फैसला त्यहाँ हुन्छ भनेर ऊ अदालतमा नहुँदा पार्टीमा नआउनु थाल्यो भनेपछि काम लाग्यो। त्यसैले अब नेपाली जनता, तपाईँलाई न्याय चाहिन्छ, सुशासन चाहिन्छ, कानुनको शासन चाहिन्छ। यो 72 सालको संविधान, यो 12 बुँदे दिल्ली सम्झौता, त्यसबाट आएका नेता, पार्टी, संविधान सम्पूर्ण समूल नष्ट गर्नुपर्छ। नभए अब माइट is right
यहाँनिर नि सर, जस्तो त्यही घटनामा केन्द्रित भएर हामीले कुरा गर्दा प्रधान न्यायाधीशले एउटा इजलास गठन गर्नुभयो, संवैधानिक इजलास 5 जनाको, त्यो विवादित बन्यो कि बनाइयो कि त्यसरी प्रधान न्यायाधीशसँग त्यो अधिकार हुन्छ कि हुँदैन?
गर्नु। अब बनाइयो होइन।
जे वरिष्ठतम
प्रधान न्यायाधीशलाई त यो सिस्टमले कानुनले के दिन्छ भने कुन न्यायाधीश कसरी तोक्ने, कुन न्यायाधीशलाई कुन बेन्च दिने, त्यो पूर्ण अधिकार प्रधान न्यायाधीशको, कानुनले नै त्यही जिम्मा दिएछ। अब तपाईँ प्रधान न्यायाधीश पनि नियुक्ति गर्ने, त्यो अधिकार पनि दिने, अनि यो फलानु न्यायाधीश चाहिँ भएन भन्ने, अनि कोही यही बेन्चमा बस्छु भन्छ, कोही अरू यो बेन्चमा बस्दिनँ भन्छ, के भयो अदालत? कानुन त एउटै होला, संविधान त एउटै होला। त्यसैले यो के हो भने
भनेको त्यसमा के आधारभूत छुट्याएरै मापदण्ड त त्यस्तो छैन होला, तर पनि महसुस आभास हुने गरी के
होइन, यस्तो के हो भने त्यो अनुहार हेर्ने बित्तिकै उयो भन्नुहोस् न, डाक्टरले बिरामी यसो नारी नसहिने हेर्ने बित्तिकै के हो रोग पत्ता लगाउँछ भने जस्तै ती मान्छेले यसो अनुहार हेर्ने बित्तिकै परिणाम के हो थाहा हुन्छ। त्यो परिणाम उनीहरूले देखे।
भनेको अहिले जे 5 जनाको संवैधानिक इजलास छ, यो संवैधानिक इजलासबाट
अनि परिणाम देखेपछि त्यो वकिलको कहिलेकाहीँ ट्रिक कस्तो हुन्छ भने एउटा न्यायाधीश कहाँ पर्दा त्यो मुद्दा एकतिर फैसला हुन्छ, त्यही आफ्नो दृष्टिकोण हुन्छ नि, त्यही मुद्दा अर्को न्यायाधीशमा पऱ्यो भने अर्को फैसला हुन्छ। अनि अलिकति अनुभवी, अलिक बाठा, अलिक प्रभावकारी वकिल नै यसो हेरो, जब न्यायाधीश तपाईँको प्रतिकूल जाँदैछ, तपाईँलाई अब अनुकूल परिणाम आउँदैन, अनि के गर्नुहुन्छ नि तपाईँले पन्साउने काम गर्नुहुन्छ। पन्साउने भने आदेश गराउने, तपाईँले हेर्न मिल्दैन भन्ने, यो प्रमाण ल्याउनु पऱ्यो भन्ने, अनि त्यहाँबाट त्यता बखडा गर्नु थाल्यो।
जानाजानी मुख रोज्ने काम हुन्छ।
अनि न्यायाधीशले भइगयो त भइगयो, फलानु प्रमाण पनि आएर रहन्छ, यो बुझ्नु भन्छ, के भन्छ भने पन्साइदिने।
त्यसपछि त रात रात अग्राफ पलायो नि।
जस्तो अहिलेकै मुद्दामा खास गरी तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि उहाँले प्रश्न उठाउनु भयो। अब त्यो मुद्दा त हुन त प्रधान न्यायाधीशले पनि हेर्नु भएको थियो, प्रधान न्यायाधीश चाहिँ अनिवार्य हुनपर्ने भन्ने पनि प्रावधान रहेछ होइन।
त्यो त उहाँहरूले बनाएको छ मिदान, फेरि उहाँहरूले बनाएको छ मिदान।
अनि त्यो कुरा चाहिँ अब यसो अनुहार हेर्दाखेरि संसद पुनर्स्थापना अब हुँदैन भन्ने उहाँहरूलाई लाएर विपक्षीका वकिलहरूले बखेडा सुरु गरेका हुने नि।
अनि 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 रात रात अग्राफ पलाए, रात रात त अग्राफ पलाउँछ सिधा सिधी, किन चाहिँ फलान्ने बेलमा भोलि के होला के होला सिद्धान्त छ नि कथा। रात रात अग्राफ पलाउँछ, अग्राफ पलाउन सकिन्छ भने पार गरिदिनु भयो। विवाद आएपछि स्वाभाविक हो फेरि नि।
त्यो 5जना मध्ये पनि 2जना फेरि बुरुक्क उफ्रिनु भयो, उहाँहरू त फेरि के भयो भएको कि अब उहाँहरूले त यसलाई त
अब खै थाहा छैन, अब खोइ थाहा छैन। त्यो जे भने पनि अदालत डिभाइड भयो, अदालतमा तपाईँको एनजिओ पस्यो, अदालतमा पार्टी पसे, यहाँ मात्रै होइन जिल्लासम्म पार्टी पसेका छन्।
नेकपा विभाजनको
पुनरायमा कोही मान्छेले इन्साफ हुन्छ भन्दैनन्। पार्टीका कार्यकर्ता प्रवेश गरेपछि पार्टीका नेताले फैसला गर्छन्।
जस्तो हो। प्रधान न्यायाधीशले यदि संसद पुनर्स्थापना नगराउने न्यायाधीश मात्र छानेको भए 2जना बुरुक्क उफ्रिने न्यायाधीश पनि त्यहाँ हुँदो रहेछ नि त इजलासमा। अब त्यो भन्न खोजेँ।
हुन सक्छन्। त्यो चाहिँ अब किन उफ्रिनु भयो उहाँको मनमा, अहिले म यसै फैसला गर्नुहुन्छ नभनौँ,
तर मान्छे त्यो वकिलले त्यो धारणा त बनायो नि, यो टिमबाट यदि यो मुद्दा हेर्ने हो भने यो संसद पुनर्स्थापना हुँदैन भन्ने उनीहरूले बनाए।
बनायो होला। यो चाहिँ यसो हुँदाखेरि यसो हुन्छ, यसो हुँदा यसो हुँदा यसो हुन्छ भन्ने हिसाब किताब त मिलाए, अनुमान गरे।
त्यसपछि
तर अब यसको डिटेलमा नजाउँ।
लफडा सुरु गरे।
अब मेरो एउटै मात्रै भनाइ के हो भने यो 12 बुँदेबाट सुरु भएको संरचना जे भनेर नेपाली जनतालाई यिनीहरूले ल्याएका थिए, सिङ्गापुर हुन्छ, कानुनको शासन हुन्छ, अन्याय हुँदैन, राजाले अन्याय गरे, कानुनको शासन गरेनन्, विकास गरेनन्, रोजगार दिएनन् भने नि जम्मै कुरा झुटा रहेछन्। खालि यिनीहरूको त प्रजातन्त्र लोकतन्त्रका नाममा खाने धन्दा। हिजो मात्रै एकजना ती रामप्रसाद पोखरेल, डाक्टर रामप्रसाद उप्रेती, एमालेका यस्ता ठुला क्याडर रहेछन् तिनी।
उप्रेती
तपाईँ अहिले प्रधानमन्त्रीका तपाईँको गाउँका सँगै पढेका, उनी जेल बस्दाखेरि 30 रुपियाँ ल्याएर दिएका पनि रहेछन्। मनमोहन अधिकारीको चाहिँ तपाईँको चाहिँ चुनावका बेला मोटरसाइकल लिएर जाँदा रहेछन्।
चुनावी प्रचार
तिनले मात्रै केपी शर्मा ओलीलाई भेट्न 1000 चोटि कोसिस गरे अरे, भेट्दैन। अनि उनको एउटा गजबको रहेछ, जुम्लामा कोही पनि जान चाहँदैन बस्न। उनी जुम्लामा अब चिकित्साको म एकदम दुर्गममा गएर चिकित्साकै उन्नति गर्छु भनेर जुम्लाको लागि चाहिँ भिसी, स्वास्थ्य विज्ञान प्रतिष्ठान भिसीको दरखास्त हाले। दरखास्त हाल्दा उनलाई नदिएर उनले पढाएको विद्यार्थीलाई दिए। उनी के भन्छन् भने सुटकेस खाएर दिए भन्छन्। तिनको हेर्नुहोस् ती रोग है, त्यत्रो चाहिँ तपाईँको चाहिँ प्रोफेसर डाक्टर बेलायतबाट पढेर आएको मान्छे, हेर्नुहोस् त त्यस्ता मन दुखेका मान्छे कति हुन्। त्यसैले अब नेपाली जनता के हुँदै हुँदैन, हुँदै हुँदै हुँदैन।
पार्टी बिना त काहीँ के अब तपाईँले अदालतकै कुरा गर्नुभयो, अरू कुरा त तपस्याका विषय भइहाल्यो क्या।
मै पार्टी नलाए मैले देख्छु तपाईँको भन्नुहोस् न, नागरिकताको चाहिँ भारतीयलाई नागरिकता दिनुपर्छ भनेर सिफारिस गर्ने धनपति आयोगको सदस्यमा बसेका अग्नि खरेल मन्त्री पनि भए, सभासद पनि भए, संसद सदस्य पनि भए, महाधिवक्ता पनि भए, अहिले के आयोगको अध्यक्ष पनि छन्। म यो देशमा नागरिकता विदेशीलाई दिनु हुँदैन भन्ने मान्छे चाहन्छन्। हरेक अड्डामा अदालतमा धेरै वर्ष म अपहेलित भएर हिँडेँ। म योले पहिले नै देखाएको थिएँ यो विदेशको ग्रान्ड डिजाइन हो है भनेर। त्यसैले जसले तपाईँको देशलाई प्रतिकूल असर पार्छु भन्ने मान्छे चाहिँ अहिले पनि ठुला पदमा छन्। मैले एकताल टनकपुर मुद्दा हालेर शङ्करदेवको छेउमा जाँदै थिएँ, अहिले ठुलो पदमा हुनुहुन्छ उहाँ। एकजना मध्येका यी अग्नि खरेल पनि हुन्। अनि उनले मलाई ए हजुर एउटै स्कुल पढेको।
एउटै स्कुल पढ्नु भएको रहेछ नि त तपाईँहरूले होइन? एउटै स्कुल पढ्नु भएको रहेछ हो अग्नि खरेल।
अनि उनीहरूले मलाई भेट्दा ए तपाईँले मुद्दा हाल्नुभएछ, भारतले खुब ठुलो पैसा दियो होला कि तपाईँलाई भनौँ।
तपाईँलाई चाहिँ उल्टो भन्ने यस्तो कुरा ए
मलाई चाहिँ उल्टो भने। यो फेरि मैले अहिले अभियोग लगाएको होइन, मैले झापा बार एसोसिएसनले प्रकाशित गरेको स्मारिकामा यो कुरो लेखेको छु। अब उहाँ ठुल्ठुलो हरेक पदमा उहाँहरू नै हुनुहुन्छ, विदेश उहाँहरू नै जानुहुन्छ।
अनि त्यो दिँदो रहेछ, लिने गरे रहेछ भन्ने कुरा उहाँहरूले स्वीकारेको पनि त भयो नि त त्यो किसिमले होइन?
भयो त्यो अभियोग लगाए मलाई। त्यसो भन्दै त म त ठुल्ठुला पदमा पुगिसकेका हुन्थेँ, मै हुन्थ्यो होला प्रधान न्यायाधीश, होइन।
म सडकको सडक छु। देश गुमाउनुहोस् तपाईँ, घरमा आगो लाएपछि खरानीको के दुःख? अब यस्ता मान्छेहरू छन् यहाँ, घरमा आगो लाएर खरानीको भारी बोकेर हिँडेका छन्। अब त्यो नेपाली जनताले मूल्याङ्कन गर्ला भविष्यमा। म नेपाली जनतालाई भन्न बाहेक त अरू केही पनि गर्न सक्दिनँ। त्यसैले मेरो चाहिँ निष्कर्ष मैले धेरै अगाडिदेखि हजुर
त्यस्ता केही दुःखद सङ्ग्रहहरू तपाईँसँग छन् होइन? यदि मैले यो बाटो तय नगरेर फरक तरिकाले अगाडि बढ्थेँ भने म पनि केही अरू नै केही हुन्थेँ होला भन्ने तपाईँलाई,
ठुलो मान्छे म पनि भइसकेका हुन्थेँ, म पनि सर्वोच्च न्यायाधीश हुन्थेँ, मन्त्री हुन्थेँ, महाधिवक्ता हुन्थेँ, जम्मै भइसक्यो त।
तपाईँभन्दा जुनियर मान्छेहरू भए होइन?
तर के हो भने नियुक्ति कसले गर्छ भने यहाँ विदेशीले गर्छ। विदेशीको स्वार्थ जसले पुरा गर्नुहुन्छ त्यसले पाउँछ पद। विदेशीलाई नागरिकता दिनुहोस् पद पाइन्छ, विदेशीको इसारामा काम गरिदिनुहोस्, एनजिओको काम गरिदिनुहोस् पद पाइन्छ, विदेश भ्रमण पनि गर्न पाइन्छ। म कहीँ विदेश भ्रमण पनि गएको छैन, कसैले भन्दा पनि भन्दैनन्। यहाँ अमेरिकनलाई अरे ज्वाइँ ज्वाइँ कार्यक्रम छ अमेरिकाको, सब ठुल्ठुला न्यायाधीशदेखि लिएर वकिल सब विदेश भ्रमण जान्छन्। यहाँ 45 सालमा त धेरै नेताका र तपाईँको मान्छे सिक्किम खुब भ्रमण थियो।
ए
त्यो सिक्किम भ्रमण चाहिँ के रहेछ भने नेपालभन्दा सिक्किम राम्रो छ। देश विलय गरिदिएर हरेकका घरमा टिनका च्यादर छन् घरमा, हरेकका घरमा गाडी पुगेको छ। यो नेपाल भेक्कार किन यो दुःख गर्ने, बरु सिक्किम भइदिए भइयो नि, त्यो मानसिकता दिने। यहाँ धेरै मान्छे मैले कम्युनिस्टका देखाएको छु, सदाम हुसेनको घडी बाँधेर हिँड्थे यहाँ। सदाम हुसेन कहाँ गएर भ्रमण गराएर एक एकवटा सदाम हुसेनको फोटो भएको घडी दिँदो रहेछ। त्यो घडी मैले पनि हेरेको छु,
ए त्यो पनि लिएर आए, नेपाली हो छोड्ने त कुरै छैन नि।
त्यो पनि लिएर आएँ। मलाई मैले चिनेको छु त्यो मान्छे, मैले अहिले बजारमा छन् त्यो मान्छे।
ए
सदाम हुसेन भएका बेलामा इराकमा गएर सदाम हुसेनको फोटो घडीमा लाएका त्यो अहिले पनि नेतै छन् ती मान्छे। मैले त्यो घडी हेरेको छु, ल सदाम हुसेनको फोटो हो, त्यो जे पनि हुन्छ यहाँ, नहुने होइन।
खालि अहिले आएको चर्चा चाहिँ यो झगडियाले न्यायाधीश छान्न पाउँछ कि पाउँदैन भन्ने कुरा, यो गलत हो, यो गलत हो कि उन्नत लोकतन्त्रमा यस्तो हुन्छ?
पायो यो उन्नत लोकतन्त्रमा यस्तै हुन्छ।
त्यस्तो
भयो त, अब यही हो त उन्नत लोकतन्त्र, यही हो त। 17,000 मारेर ल्याएको लोकतन्त्र।
त्यो न्यायाधीश भयो भने अनि हामी बहस गर्ने, नभए नगर्ने हामी।
कस्तो कस्तो एउटा तपाईँको धेरै अगाडि 47 सालमा संविधान जारी बनिँदै थियो। अनि एउटा त्यहाँ पनि कार्टुन, कुनै एउटा पत्रिका कार्टुन थियो। अनि एउटा मान्छे पसलेकामा सामान सोध्न जान्छ, चामलको भाउ के भनेर। अनि उसले के भन्छ भने यति भयो, महँगो भएन भन्यो। आफ्नो संविधान आफै लेख्न पाउने ठाउँमा मेरो चामलको भाउ म राख्न पाउँदिनँ भन्छ ऊ। आफ्नो देशको संविधान आफैले लेख्न पाउने देशमा मेरो चामलको भाउ मैले राख्न नपाउने, महँगो भन्थ्यो उसले। त्यस्तो संविधान आफैले लेखेपछि न्यायाधीश पनि आफैले जान्न पाइँदैन। संविधान सभाले लेखेको संविधान, त्यही संविधान सभाले लेखेको संविधान पहिले फैसला पनि दिए भइगयो नि।
यो न्यायाधीश हामीलाई चाहिन्छ भनेर उनीहरूलाई ल्याएर त्यसपछि त अब बाँकी त त्यही त एउटा रह्यो नि होइन?
त्यही बाँकी रहने, यतैबाट दिने, त्यही सही गरिदिनुहोस्, त्यही गरिदिनुहोस्, त्यति बाँकी।
फैसला पनि यतैबाट तपाईँहरू चाहिँ त्यहाँ बस्नुहोस्, हामी लेखेर ल्याउँछौँ, वाचन तपाईँहरू गर्नुहोस् भन्न खोजेको त्यति नै हो त अहिले।
त्यो पनि भइरहेको छ तपाईँ अहिले होइन, धेरै अगाडि त्यो पनि हुन्छ।
त्यस्तो पनि हुन्छ, फैसला बाहिर लेखेर पनि हुन्छ,
बाहिर सब बाहिर अरूले लेखिदिन्छ नि, पैसा लेख्ने मान्छे छन्। त्यसैले मेरो छ छ छ नभएको होइन।
त्यतिसम्म पनि छ,
र यसो टोटल निष्कर्ष के हो भने यो व्यवस्थाले काम गरेन। धतुरो रोपेर गुलाब फुल्दैन, कोदो रोपेर धान फल्दैन। रोप्ने बेला कोदो रोप्ने, अनि धानको अपेक्षा माडेर जाँड चाहिँ बनाउने आयो।
हुँदैन।
अब कोदो रोपेपछि त जाँड खान पाइन्छ नि, धान रोपे भए भात खान पाइन्छ। नेपाली जनतालाई रोपे कोदो, अपेक्षा बाँडे धान,
अहिले जाँड भयो।
अहिले जाँड भयो।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि धन्यवाद।